आज मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो गौरव नगर सभाको दोस्रो ऐतिहासिक अधिवेशन स्कुलचन बजारमा गरिरहँदाखेरि मलाई एकदमै गर्व लागेको छ। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङलाई म यहीँबाट अन्तर्हृदयबाट स्मरण गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। उहाँले यति पवित्र, यति विशाल, यति राम्रो चिज चाहिँ हामीहरूलाई एउटा गिफ्टको रूपमा दिएर चाहिँ जानुभएको जुन उहाँको सिद्धान्तको लागि म सदैव उहाँलाई चाहिँ हर पल हर क्षण सम्झन चाहन्छु। आज मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक फाउन्डर महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तभन्दा बेसी एक इन्च पनि हामीहरूले यो देशलाई बनाउने कुरोमा त्योभन्दा बढी हामीहरूले बढेर केही पनि गर्न सक्दैनौँ। मलाई थाहा छ, कुनै पनि देश यति लामो समयसम्म गरिबीको रेखामुनि पर्नु, यति लामो समयसम्म तपाईँ हामी बेरोजगार भएर बस्नु र संसारकै सबैभन्दा गरिबभन्दा गरिब राष्ट्रमा यो देशलाई पुर्याउनको लागि मलाई लाग्थ्यो साँच्चीकै यो देशमा यी यावत चिजहरू कलकारखाना नभएर हो कि, यहाँको चाहिँ कृषि जन्य चिजहरूको उत्पादन पनि नभएर हो कि, वा तपाईँ हामी यहाँका जनताहरू अशिक्षित पो भएर हो कि, विभिन्न कुराहरूले मेरो प्रश्नमाथि प्रश्न दोहोऱ्याइरहन्थ्यो। तर अन्तत मैले एउटा कुरामा ठोस निर्णय लिने गरेँ। त्यो के हो भन्दाखेरि यो देश चाहिँ यति लामो समयसम्म यसरी बिग्रिनुको पछाडि यहाँको सिस्टम गलत भेट्यो। जो हामीहरूलाई महामानव अमर डाक्टर गोपाल गुरुङले दीक्षित गर्नुभएको थियो, यो देशको सिस्टम राम्रो छैन। एक कामला मासतिरको हाम्रो अनुहारको दाजुभाइहरू आज हेर्नुहोस्, विश्वको सुपर पावर, विश्वकै शक्तिशाली राष्ट्रमा आफ्नो नाम दर्ज गर्न सफल छ। तर एक कामला मुनतिरको हाम्रो देश नेपाल आज यो अवस्थामा किन पुगिरहेको छ, कसरी पुगिरहेको छ, यो बारेमा तपाईँ हामीले अब चिन्तित हुनु एकदमै धेरै आवश्यकता छ। अघि पूर्व वक्ता साथीले भनेर गइसक्नुभयो कि यो देशको हिजो अस्ति भर्खरै भएको जेनजीका भाइहरूले गर्नुभएको एउटा क्रान्तिले छर्लङ्ग बनाएर दिइसक्यो कि 12 बजेको घाम जस्तै यो देश कसले बिगार्यो। यो देशमा घन्टौँ घन्टासम्म पनि आगो लाग्दाखेरि नसकिने सम्पत्ति कहाँबाट आयो? कि त्यो मङ्गल ग्रहबाट आएको हो, अथवा तपाईँ हाम्रो खुन पसिनाले, तपाईँ हाम्रो करले, सिन्चित करले बनेको चाहिँ हामीहरूले तिरेको रकमबाट त्यो सम्पत्ति थुप्रिएको थियो। आज हेर्नुहोस्, यो देशको सिस्टम राम्रो छैन। मंगोल नेसनल अर्गनाइजेसनले यो देशलाई बिगार्नुको लागि होइन, यो देशलाई सुन्दरभन्दा सुन्दर हराभरा बनाउनुको लागि विगत लामो समयदेखि यो देशमा सङ्घर्ष गरिरहेको छ। यो सङ्घर्षमा अब तपाईँ हामी एक भएर, एक ढिक्का भएर, एक आवाज भएर मङ्गोलको अस्तित्वलाई जोगाउनको लागि, यो देशलाई मङ्गोलमय बनाउनको लागि मङ्गोलको कार्यकर्ताहरूलाई, मङ्गोलको चुनाव चिन्ह कुखुराको भालेलाई समर्थन गर्नु बाहेक अरू कुनै विकल्प छैन। यो कुरो मैले हजुरहरूलाई यहीँबाट जानकारी गराएँ। त्यसकारण यो देशमा सदैव अमन चयन यो देशलाई पनि विकसित भन्दा विकसित राष्ट्रहरूको तुलनामा ल्याउनुको लागि यो देशको सिस्टम खराब छ। यही खराब सिस्टमलाई अब तपाईँ हामी सबैजना मिलेर बनाउनुपर्छ। त्यसको लागि तपाईँ हामी एक भएर अघि बढ्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले भन्नुभएको, दिनुभएको, डाक्टर अमर गोपाल गुरुङले सिकाउनु भएको बाटोमा अब तपाईँ हामी हिँड्नु आवश्यक छ, अनि मात्र यो देश बन्छ। आज मंगोल नेसनल अर्गनाइजेसनले गौरव नगर सभाको दोस्रो ऐतिहासिक अधिवेशन गरिरहँदाखेरि यहाँ तमाम उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के उजागर गर्न चाहन्छु भने यो देशमा अब मंगोल नेसनल अर्गनाइजेसनले यो देशलाई बनाउने जिम्मेवारी आफ्नो काँधमा लिइसकेको हुनाले अब आउने फागुन 21 गतेको चुनावमा मंगोल नेसनल अर्गनाइजेसनलाई एकचोटि तपाईँहरूले चाहिँ अग्नि परीक्षा लिएर हेर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई एकचोटि साथ दिएर हेर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनले साँच्चैकै यो देशलाई बनाउन सकेन भने तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको यो एउटा स्टेजबाट म बोलिरहेको छु, एउटा यो देशको असल नागरिक भएर उभिरहनु त्यति औचित्य नहोला। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले हिजैदेखि बनाउनु खोजेको नेपालको एउटा नेपाललाई बनाउनु खोज्नु भएको डाक्टर गोपाल गुरुङले देख्नुभएको सपनालाई साकार गर्नु छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई तपाईँ हामीले चिन्नु छ, बुझ्नु छ। त्यसको लागि तपाईँहरूलाई आज यही स्टेजबाट मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हजुरहरूलाई अन्तर्हृदयदेखि नै म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई, मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई धेरैजना साथीहरूले पहिलेदेखि नै हेर्नु सक्नुहुन्थेन, सुन्नु सक्नुहुन्थेन। मलाई लाग्थ्यो उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई इग्नोर गरेको होला भनेर, तर त्यो होइन रहेछ। मंगोल नेसनल अर्गनाइजेसनलाई आँखामा आँखा डालेर हेर्ने, शिर ठाडो पारेर मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई हेर्ने उहाँहरूसँग त्यो क्षमता रहेन रहेछ भन्ने कुरा मैले पछाडि मात्रै थाहा पाएँ। त मंगोल नेसनल अर्गनाइजेसनमा यति दरिलो, यति पवित्र, यति बलियो चाहिँ सिद्धान्त रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले पनि थाहा पाउनु भएको हुनाले अहिलेको फेजमा आएर मंगोल नेसनल अर्गनाइजेसनलाई यस देशमा भएका आर्य नस्लका साथीहरूले पनि समर्थन गर्न थाल्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई उहाँहरूले पनि विचार गर्न थाल्नु भएको छ। साँच्चीकै अब मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता अथवा मंगोल नेसनल अर्गनाइजेसनदेखि बाहेक यो देशलाई बनाउन सक्ने अरूमा भिजन देखिएन, अरूमा त्यो खालको सिद्धान्त पाइएन। त्यसकारण अब घुमाउरो पाराले भए पनि मंगोल नेसनल अर्गनाइजेसनलाई समर्थन सपोर्ट गर्नुपर्छ भन्ने मैले कता कता सुनेको छु। त्यसकारण साँच्चीकै हामी तपाईँ अब एक भएर मंगोल नेसनल अर्गनाइजेसनको यो हाम्रो जुन एउटा भिजन मिसन, एउटा हाम्रो एउटा लक्ष्य छ, यो लक्ष्यलाई एकदम चाँडोभन्दा चाँडो चाहिँ सफलताको चाहिँ एउटा जुन एउटा गोलमा पुर्याउनको लागि हजुरहरू सबैजनाको एकदमै महत्त्वपूर्ण भूमिका रहोस् भन्ने अन्तर्हृदयबाट हजुरहरूलाई धन्यवाद दिँदै चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको हिजो भर्खरै भएको बन्द सत्रबाट चाहिँ चुनिनु भएको हाम्रो भीम देवानजीको अध्यक्षतामा उहाँले चाहिँ उहाँको अध्यक्षतामा धेरैजना साथीहरू नवनियुक्त गौरव नगर सभालाई चाहिँ हाँक्नको लागि पाल्नुभएको छ, पास गर्नुभएको छ, आउनुभएको छ। उहाँहरूलाई एकदमै सफल कार्यकालको चाहिँ उहाँहरूलाई शुभकामना दिँदै म अहिलेलाई भने हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस् त, बिदाई हुँदाको सम्पूर्णमा जै मंगोल।